हेलो साथीहरू नमस्ते। यो 2 दिन शुक्रबारदेखि यो जो बाढी आई वर्षा पानी परिरहेको थियो, त्यस कारणले यो काठमाडौँ उपत्यकाबाट विभिन्न नदीहरू जस्तै बल्खुको, कलङ्कीको, बल्खुको, रुद्रमतीको अनि यता मेरो रुम अगाडि ग्वार्कोनिरको, त्यो ग्वार्कोनिरको यो हेर्न सक्नुहुन्छ बोटमा रेस्क्यु गर्न जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यो बोट नै डुबेको पुरै लास्टमा हेर्नु होला। यो बोट जब रेस्क्यु गर्न जाँदै थियो, यो बोट पनि एकछिनको लागि यहाँ के ढलबाट निस्किरहेको थियो होला पानी, त्यही भएर यो बोट पनि यहीँ हेर्न सक्नुहुन्छ। लास्टसम्म हेर्नु होला, यो बोटले नै पनि थाम्न सकेन अनि सबैजनाले यहीँबाट यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो भिडियो गर्न अलिक भ्याएन। यो बोट पनि छैन, यो बोटमा पनि पानी छिरेर यो बोट पनि सबैजनाले हाम फालेर गएको छ। लास्टसम्म हेर्नु होला साथीहरू, यस्तो तनाव छ अहिले, यस्तो समस्या छ, यस्तो बाढी पुरै घरमा पसिसकेछ, घर घरै। यो त पुरै तपाईँले हेर्न सक्नुहुन्छ ग्वार्कोको त्यो मेन रोड हो, जुन ग्वार्कोबाट मेन रोड हो त्यो हो। एकदमै यस्तो समस्या छ अहिले, एकदमै नराम्रो समस्या भएछ यो बाढीले गर्दा पुरै घरबाट। तपाईँ यो हेर्न सक्नुहुन्छ ग्वार्कोको पुल, जुन ग्वार्कोको सिधा पुल जान्छ नि यता राधे कृष्ण मन्दिरतिर हो, त्यताबाट त्यो पुल हेर्न सक्नुहुन्छ साथीहरू। एकदमै समस्या, एकदमै गाह्रो रहेको छ यसमा। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ पुलिसहरू, आर्मी टिमहरू र यहाँको सबैजनाले हेल्प गरिरहेछ, मद्दत गरिरहेछ। त्यहाँ हेर्न सक्नुहुन्छ मैले जुम गरिरहेको छु, एउटा मिनी बस पनि एउटा ढलेको थियो, जुन हजुरले हेर्न सक्नुहुन्छ एउटा मिनी बस आउँदै क्रममा यहाँ ढलेको छ। त्यहाँ विभिन्न पसलहरू, सर्वसाधारणहरूलाई एकदमै गाह्रो छ, जानै आउन दिँदैन। मेरो रुम पनि त्यस्तै हो, मेरो रुमको पनि हालत एकदमै नै खराब होला भनेर म एकदमै नै समस्यामा छु साथीहरू। त्यही भएर मेरो रुमको हालत के होला कसो होला भन्ने सम्झेँ। यहाँ हेर्नु त यो बाटो जुन यो खोला होइन, यो तपाईँको पसलहरू यहाँ हेर्न सक्नुहुन्छ, खोला त्यो पुल हेर्न सक्नुहुन्छ त्यहाँ छ। तर यति धेरै पानी आएको छ कि पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म हजुरहरूलाई देखाउँदैछु, आफ्नो सुटकेस लिएर जाँदैछु र अब हेरौँ साथीहरू, मेरो बेडरुम, मेरो रुमको हालत यति धेरै खराब छ कि के भन्नु। यहाँ हेर्न सक्नुहुन्छ पुरै बाढीले किचन रुममा पुरै तहस नहस भइसकेको छ। मेरो किचन रुममा पनि माटोले भरिएको हिलो हिलो कार्पेट थियो। मेरो चामल भर्खर किनेको एक बोरा चामल पनि यस्तो खराब भयो, पानी परेर पुरै तहस नहस भइसकेको छ। रुमभरि पानी छिरेछ, वाइफाई राउटर, ओहो मेरो जुत्ता सुत्ता सबै भिजिसकेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पानीले गर्दा जानै सकेन। तर अब एकछिनपछि पानी बसेपछि थोरै पानी कम भएपछि म आफ्नो रुम छिरेको थिएँ। एकदमै नराम्रो स्थिति भएको छ मेरो रुमको, सायद क्लिन गर्न 1-2 दिन लाग्छ, तपाई पनि जाँदैन किनकि जाने आउने बाटो, किचन रुम यहाँ हेर्न सक्नुहुन्छ, मेरो बेडरुम, बेडको हालत, मेरो बुक्सहरूको हालत हेर्न सक्नुहुन्छ। ओ my God साथीहरू, यति धेरै समस्या छ कि के भन्नु हजुरहरूलाई, यति धेरै मिलाउनु पर्छ। अब यो सबै वेस्ट भइसक्यो मेरो, केही काम लाग्दैन, कपडा केही राख्दैन काम, जस्तो पर्दाहरू, कर्टनहरू, बेडहरू। साथीहरू यहाँसम्म कि मेरो बेडको त्यसमा पनि पानी छर्किसकेको छ, पुरै छिरिसकेको छ पानी। यहाँ हेर्न सक्नुहुन्छ पुरै हिल्लै हिल्लोले भरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले चिनोसम्म, त्यहाँ माथिको चिनोसम्म नि तपाईँ हिलै हिलो भरिएको छ। तर एकदमै गाह्रो छ स्थिति अहिले, समस्या। अब आज बेलुका पनि पानी पऱ्यो भने अब त यो लोड गरेर लान मिल्दैन, आजको आज रुमै सर्न मिल्दैन। त्यही पनि अब बेलुका पानी परेन भने भोलि यसो क्लिन गर्छौँ, हेर्छौँ कसो हुन्छ। एकदमै बाढीले त धेरै नै क्षति गरेछ मलाई साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मेरो बरान्डामा सु राख्ने ठाउँमा कति धेरै हिलो छ, मलाई लाग्छ मेरो खुट्टा हाल्न जेलसम्म हिलै हिलो हुन्छ पुरै। यहाँ हेर्न सक्नुहुन्छ बाहिर जुन प्यासेज हुन्छ बाइक राखेको ठाउँ, यहाँ हेर्न सक्नुहुन्छ कति धेरै हिलो छ साथीहरू। यो बाढीले एकदमै यहीँ खोला थियो, यो अहिले कम भएको छ पानी, त्यही भएर म रुम छिरेको छु। यहीँ खोला उप्रेर यो खोलाको छेउमा नपरेर एकदमै धेरै ठुलै समस्या परेको साथीहरू। एक्लै नआए आउन सकेर साथीहरूलाई लिएर आएको थिएँ, त्यही भएर यस्तो धेरै समस्या छ आज यो पानी परेर, म भन्नै सक्दैन साथीहरू, गाह्रो छ। जहाँ हेर्दा जे हेर्दा सबै अलपत्र छ, छरिएको छ।